नमस्कार, हजुरहरूलाई भदौ 27 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। सांसदलाई उपत्यका नछाड्न काङ्ग्रेसको निर्देशन। नेपाली काङ्ग्रेसले 3 असोजसम्म आफ्ना सांसदलाई उपत्यका बाहिर नजान निर्देशन दिएको छ। बुधबार काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले सांसदहरूलाई सूचना पठाउँदै 3 असोजसम्म काठमाडौँ उपत्यका बाहिर नजान भनेका छन्। त्यस्तै उपत्यका बाहिर रहेका सांसदहरूलाई पनि काठमाडौँ फर्किन भनिएको छ। बुधबार बसेको काङ्ग्रेसको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले उपसभामुख इन्दिरा राणा मगरलाई राजीनामा दिन आग्रह गर्ने निर्णय गरेको छ। संवैधानिक परिषदको बैठक स्थगित, अब शुक्रबार बस्ने। नयाँ प्रधान न्यायाधीश सिफारिसको एजेन्डाबारे छलफल गर्न बुधबार बेलुकी बोलाएको संवैधानिक परिषदको बैठक शुक्रबार अपराह्नसम्मका लागि सरेको छ। संवैधानिक परिषदको सचिवालयले 28 भदौको अपराह्नसम्मका लागि बैठक सारिएको भनी सूचना पठाएको हो। नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि परिषदको बैठक डाकिएको हो। प्रधान न्यायाधीश अवकाश हुनुभन्दा एक महिना अघि नयाँ प्रधान न्यायाधीशको सिफारिस गर्नुपर्ने संवैधानिक व्यवस्था छ। जनकपुर यातायात कार्यालयबाट 35,000ले चालक अनुमति पत्र लिन बाँकी। यातायात व्यवस्था कार्यालय जनकपुर धामबाट 35,000 जनाले चालक अनुमति पत्र प्राप्त गर्न सकेका छैनन्। सम्पूर्ण प्रक्रिया पूरा गरेर पनि यहाँ नयाँ अनुमति पत्र नवीकरण तथा प्रतिलिपिका लागि निवेदन दिएकाहरूले स्मार्ट लाइसेन्स छापेर नआउँदा यस्तो समस्या भोग्नु परेको हो। विगत 2.5 वर्षदेखि अनुमति पत्र उपलब्ध गराउन नसकिएको कार्यालयको प्रशासन शाखाले जनाएको छ। इजरायली आक्रमणमा 27 प्यालेस्टाइनी मारिए। इजरायली सेनाले गाजाका विभिन्न स्थानमा बुधबार गरेको आक्रमणमा कम्तीमा 27 जना प्यालेस्टाइनीको ज्यान गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार खान युनिस क्षेत्रमा गरिएको आक्रमणमा 13 जना प्यालेस्टाइनी मारिएका हुन्। रफामा गरिएको आक्रमणमा 4 जनाले ज्यान गुमाएको अल जजिराले जनाएको छ। आक्रमणमा 15 जना घाइते भएका छन्। त्यस्तै विभिन्न स्थानमा गरिएका आक्रमणमा थप प्यालेस्टाइनीले ज्यान पनि गुमाएका छन्। कोशीको संसदीय समितिमा वागबण्डा टुङ्गियो। काङ्ग्रेस एमालेलाई 3-3, माओवादीलाई 1। कोशी प्रदेश सभाको संसदीय समितिको सभापतिमा वागबण्डा टुङ्गो लागेको छ। 7वटा संसदीय समिति रहेको कोशीमा शुक्रबार सभापति छनौट गर्ने कार्यसूची छ। काङ्ग्रेस र एमाले बुधबार 7वटा समितिको सभापतिमा वागबण्डा टुङ्गो लगाएको हो। काङ्ग्रेस र एमाले 3-3वटा लिने सहमति भएको नेकपा एमाले प्रमुख सचेतक रवि रमण भण्डारीले जानकारी दिए। राष्ट्रिय परिचय पत्रको विवरण स्थानीय तहबाटै। प्रशासन कार्यालयले स्थानीय तहहरूबाटै राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र वितरणको काम सुरु गरेको छ। जिल्ला प्रशासनमा थेगी नसक्नु भिड भएपछि पालिकाहरूबाटै विवरण सङ्कलन सुरु भएको हो। पहिलो चरणमा जिल्ला प्रशासनसँगै दोधारा चाँदनी नगरपालिका र कृष्णपुर नगरपालिकाबाट विवरण सङ्कलनको काम भइरहेको सहायक प्रमुख जिल्ला अधिकारी परशुराम पोखरेलले बताए। उनका अनुसार विवरण सङ्कलनसँगै परिचय पत्र वितरणको काम पनि भइरहेको छ। सिर्सिया सुक्खा बन्दरगाहमा 2800 कन्टेनर। आयातकर्ताले समयमा कन्टेनर नलग्दा तथा खाली कन्टेनर फिर्ता जान नसक्दा सिर्सिया सुक्खा बन्दरगाहमा कन्टेनरको भिडभाड बढेको छ। हाल बन्दरगाह परिसरमा मालवाहक 1650 र खाली 1150 गरी 2800 कन्टेनर रहेका छन्। बन्दरगाह स्थित भन्सार कार्यालय प्रमुख धनबहादुर बरुवालले आयातकर्ताले समयमा नलग्ने र खाली कन्टेनर समयमा भारतीय बन्दरगाहहरूमा फिर्ता नजाने प्रवृत्तिले बन्दरगाह परिसरमा कन्टेनरको भिड बढ्दो क्रममा रहेको बताए। योगेश भट्टराईको भाषणको हिंसा रेकर्डबाट नहटाएपछि माओवादीले गरियो संसद अवरोध। सभामुख देवराज घिमिरेले 12 भदौमा नेकपा एमालेका सांसद योगेश भट्टराईले बोलेको हिंसा शब्द रेकर्डबाट नहटाउने निर्णय गरेपछि नेकपा माओवादी केन्द्रले संसद अवरोध गरेको छ। बुधबार सभामुख घिमिरेले एमाले सांसद भट्टराईले प्रयोग गरेको हिंसा भन्ने शब्द असंसदीय नभएकाले रेकर्डबाट हटाउन नपर्ने निर्णय सुनाएका थिए। सभामुखको निर्णयपछि माओवादी प्रमुख सचेतक हितराज पाण्डेले सभामुखको निर्णय गलत भएको बताएका। भारतीय काङ्ग्रेस नेता गान्धी विरुद्ध सिख समुदाय आन्दोलित।
भारतीय विपक्षी दल कांग्रेसका नेता राहुल गान्धी विरुद्ध भारतीय सिख समुदायले आन्दोलित भएको छ। राहुलले अमेरिकामा दिएको अभिव्यक्तिपछि आक्रोशित सिख समुदायले नयाँ दिल्ली स्थित गान्धी निवास अगाडि प्रदर्शन गरेका छन्। सत्तारूढ भारतीय जनता पार्टीको सिख प्रकोष्ठले राहुलले माफी माग्नुपर्ने मागसहित उनको निवास अगाडि र्याली आयोजना गरेको हो। प्रपा अध्यक्ष लिङ्देनले भेटे पूर्व राजा ज्ञानेन्द्र शाह। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेटवार्ता गरेका छन्। दमकस्थित चिया बगानमा पूर्व राजा शाह र अध्यक्ष लिङ्देन बीच भेटवार्ता भएको हो। पार्टी कार्यक्रमका सिलसिलामा अध्यक्ष लिङ्देन गृह जिल्ला झापा पुगेका बेला त्यही रहेका पूर्व राजा शाहसँग बुधबार हिमालयन टी गार्डनमा भेट गरेका हुन्। ममता काफ्लेको अनुसन्धानमा सहयोगी हुने सूचना पाइरहेका छौँ, मन्सास पार्क प्रहरी। अमेरिकाको भर्जिनिया स्थित मन्सास पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मन्सास पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लिडहरू फेला परिरहेको उल्लेख गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। कांग्रेसको निष्कर्ष, उपसभामुखको पत्र संवैधानिक पद दुरुपयोग। सत्तारूढ नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणा मगरले पदको दुरुपयोग गरेको निष्कर्ष निकालेको छ। उसले राणालाई उपसभामुखबाट राजीनामा दिन आग्रह गरेको छ। राजीनामा नदिए पदीय आचरण विपरीत कार्य गरेको अभियोगसहित हटाउने प्रक्रिया थाल्ने उसको निर्णय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सत्तारूढ दलहरूको बैठकमा उपसभामुख राणाको विषय उठाएका थिए। यसबारे औपचारिक धारणा तय गर्न कांग्रेस सभापति शेरबहादुर देउवाले बुधबार बिहान पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएका थिए। डब्ल्युटिओ फारममा नेपालले भन्यो, डिजिटल व्यापार भूपरिवेष्टित देशको प्रमुख आवश्यकता। भूपरिवेष्टित देशका लागि डिजिटल व्यापार सबैभन्दा बढी आवश्यक रहेको नेपालले बताएको छ। भूपरिवेष्टित देशमा व्यापार लागत अत्यन्तै धेरै हुने भएकाले उनीहरूका लागि डिजिटल व्यापार जरुरी रहेको स्विजरल्यान्डका जेनेभामा जारी विश्व व्यापार संगठनको डब्ल्युटिओ पब्लिक फोरम 2024 को एक सत्रमा संयुक्त राष्ट्र संघका लागि नेपालका स्थायी प्रतिनिधि रामप्रसाद सुवेदीले बताए।